नमस्कार, मेरो शेयर अपडेटमा तपाईलाई स्वागत छ। शेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज अपर अरुण जलविद्युत आयोजना 13 अर्बको शेयर भने एनआरएन तथा वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि हुने भएको छ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ शेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलोसँग प्राप्त हुन सक्नेछ। नियामक निकाय नेपाल विद्युत प्राधिकरणको अगुवाईमा सङ्खुवासभाको भोटेखोला गाउँपालिकामा निर्माण हुने 1063 मेगावाटको माथिल्लो अरुण अर्ध जलाशययुक्त जलविद्युत आयोजना 12 अर्ब 95 करोड रुपियाँको बराबरको शेयर गैर आवासीय नेपाली एनआरएन तथा वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि निष्कासन गर्ने प्रस्ताव गरिएको छ। आयोजनाको लागत निर्माण अवधिको ब्याज बाहेक 1 अर्ब 51 करोड 27 लाख अमेरिकी डलर हुने अनुमान गरिएको छ र आयोजनाको वित्तीय विश्लेषण तथा वित्तीय ढाँचा तयार गरिएको छ र लागतमा हाल प्रचलित विनिमय दर अनुसार अमेरिकी डलर 141 रुपियाँको दरले रूपान्तरण गर्दाखेरि निर्माण अवधिमा ब्याज बाहेक कुल 2 खर्ब 13 अर्ब 29 करोड रुपियाँ रहेको छ। आयोजनाको निर्माण अवधिमा ब्याजसहित 2 खर्ब 39 अर्ब 79 करोड रुपियाँ रहेको छ, जसमा सो पुँजी इक्विटी 30% अर्थात् 71 अर्ब 94 करोड हुनेछ भने कुल लागत 70% अर्थात् 1 खर्ब 67 अर्ब 85 करोड रुपियाँ रहने गरी वित्तीय व्यवस्थापनको प्रस्ताव पनि गरिएको छ। आयोजनाको निर्माण अवधि 7 वर्ष रहनेछ र यस अवधिमा वार्षिक ब्याजदर 7% रहने अनुमान गरिएको छ र वित्तीय व्यवस्थापन प्रस्तावलाई आयोजनाको प्रवर्धन अपर अरुण हाइड्रो इलेक्ट्रिक लिमिटेड पारित गरी नेपाल विद्युत प्राधिकरणमा पेश गरिएको थियो र ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात तथा सहरी विकास मन्त्री कुलमान घिसिङज्यूको अध्यक्षतामा बसेको बिहिबारको बैठकमा प्राधिकरणबाट सञ्चालक समितिको बैठक कम्पनीको उक्त प्रस्तावलाई अनुमोदन गरी आवश्यक निर्णयका लागि सरकार समक्ष पेश गर्ने निर्णय छ। र मन्त्री घिसिङले आयोजनामा एनआरएन वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली र आयोजना प्रभावित र देशभरका सर्वसाधारण लगायतकाले लगानी गर्न पाउने गरी स्वदेशी लगानीमा अपर अरुणको वित्तीय व्यवस्थापन गर्न लागि बताएका छन् र उनले वित्तीय व्यवस्थापन जति सक्दो छिटो सम्पन्न गरी आयोजनालाई निर्माणमा लैजाने गरी काम भइरहेको उल्लेख गरेका छन् र आयोजनामा लगानी इक्विटी हुने 51% संस्थापक र 49% शेयर भने साधारण शेयर निष्कासन गरी रकम सङ्कलन प्रस्तावहरू गरिएको छ र संस्थापनबाट 36 अर्ब 69 करोड र साधारण शेयर आइपिओ निष्कासनबाट 35 करोड 25 लाख रुपियाँ लगानी हुनेछ भने 49% साधारण शेयर, 18% एनआरएन तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि छुट्याएको छ भने त्यस्तै 7 अर्ब 19 करोड 10% आयोजना प्रभावित क्षेत्र तथा सङ्घसभा जिल्लालाई र 12 अर्ब 95 करोड 18% अथवा रुपियाँको दरमा चाहिँ सर्वसाधारणका लागि र 1 अर्ब 44 करोड 2% पिछडिएका क्षेत्र र 71 करोड 94 लाख प्रवर्धन निकायका कर्मचारीहरूलाई पनि छुट्याइएको छ। आयोजनाको प्रवर्धन कम्पनीमा प्राधिकरणको 41% संस्थापक शेयर अर्थात् 29 अर्ब 49 करोड रुपियाँ लगानी रहनेछ भने 1 अर्ब 44 करोड र 1 अर्ब 44 करोड 2-2% प्राधिकरणका सहायक कम्पनी, कर्मचारी सञ्चय कोष एवं बिमा र पुनर्बिमा कम्पनीको र 71 करोड 93 लाख र 71 करोड 93 लाख 1% नागरिक लगानी कोष र एचआइडिसिएल र प्रदेश एवं स्थानीय सरकारको र 35 करोड।
97 लाख र 35 करोड 97 लाख रुपियाँ 0.5 0.5% नेपाल टेलिकम र सामाजिक सुरक्षा कोषको संस्थापक लगानी रहनेछ। आयोजनाको निर्माणको प्राधिकरणको सहायक कम्पनी अप्पर अरुण हाइड्रो इलेक्ट्रिक लिमिटेडको स्थापना भइसकेको छ र आयोजनाको निर्माण पूर्व चरणमा हालसम्म भएका सम्पूर्ण लगानी प्रबन्ध प्राधिकरणबाटै भइरहेको छ र आयोजना जनताको जलविद्युत कार्यक्रम सूचीकृत भएको छ र यसले कुल इक्विटी मध्ये 51% संस्थापक र 49% साधारण सेयर कायम हुने गरिएको छ र आयोजना सम्पन्न गर्नका लागि 1 खर्ब 67 अर्ब 85 करोड रुपियाँ ऋण आवश्यक पर्ने देखिएको छ र आन्तरिक स्रोतबाट वित्तीय प्रबन्ध गर्ने र आयोजनामा सरकारबाट ऋण लगानी नहुने गरी वित्तीय व्यवस्थापनहरू प्रस्ताव गरिएको छ र वित्तीय प्रबन्ध गर्नका लागि सहज हुने र लागत कम हुने र लगानी जोखिम न्यूनीकरण गर्नका लागि सहयोग हुने तथा वित्तीय स्रोत र क्षेत्रका आन्तरिक पुँजीको उच्चतम उपयोग गरी मिश्रित लगानी प्रणालीमा अवलम्बन गर्ने आयोजनाको वित्तीय व्यवस्था प्रस्ताव गरिएको र प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालले जानकारी दिनुभएको छ। र आयोजनाको कुल ऋणमा 45% सहुलियत ऋण र सहवित्तीयकरण मार्फत लगानी प्रस्ताव गरिएको छ र जसमा कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष, SIDCL र नेपाल टेलिकम बिमा तथा पुनर्बिमा कम्पनीबाट कर्जा लिन सकिने प्रस्ताव रहेको छ र यसबाट 75 अर्ब 53 करोड रुपियाँ लगानी हुनेछ र अप्पर अरुणको लगानीमा भने ब्याङ्क तथा वित्तीय संस्थाको अनिवार्य तरलता अनुपात गणना गर्ने गरी आयोजनामा आवश्यक ऋणको 30% हुन आउने 50 अर्ब 36 करोड रुपियाँ बराबरको ऊर्जा बन्ड जारी गरी रकम सङ्कलनको प्रस्ताव गरिएको छ र त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूको सहवित्तीयकरण मार्फत 41 अर्ब 96 करोड रुपियाँ सङ्कलन प्रस्ताव गरिएको छ। आयोजनाको निर्माण सम्पन्न भई व्यावसायिक उत्पादन सुरु भएको पहिलो वर्षमा 27 अर्ब 90 करोड रुपियाँ आम्दानी हुने प्रक्षेपण रहेको छ। 8 वर्षमा वार्षिक 3% मूल्य वृद्धि प्राप्त भए पश्चात आयोजना अवधिभर आयोजनाको आम्दानी 34 अर्ब 59 करोड रुपियाँ हुनेछ। आयोजनाको व्यावसायिक र विद्युत उत्पादन सुरु भएको एक वर्षको औसत पिपिए दर युनिट 6.3 रुपियाँ 6.3 पैसा हुने अनुपात गरिएको छ र 8 वर्षमा वार्षिक 3% मूल्य वृद्धि भएपछि आयोजनाको अवधिभर पिपिए दर औसत युनिट 7.8 रुपियाँ हुने प्रक्षेपण रहेको छ। आयोजनाबाट वार्षिक रूपमा 4 अर्ब 53 करोड युनिट बिजुली उत्पादन हुनेछ र आयोजनाको हाल निर्माण पूर्वका काम भइरहेका छन् र भौगोलिक रूपमा विकट र जटिल रहेको आयोजनाको विद्युत गृहबाट बाँध स्थलसम्म पुग्नका लागि 21 किलोमिटर पहुँच सडक निर्माण भइरहेको छ र भोटखोला गाउँपालिका 4 गोला बजार नजिकै छेङराङमा प्रस्तावित विद्युत गृहबाट माथिल्लो तटीय क्षेत्रमा पर्ने र सोही गाउँपालिकाको वार्ड नम्बर 2 चेपुवा गाउँ नजिक बाँध निर्माण स्थल पुग्ने चेपुवा पहुँच सडक निर्माण रहिरहेको छ र छेङराङसम्म कोशी राजमार्ग पुगेको छ र कोशी राजमार्गलाई छेडेर आयोजना स्थलसम्म जानका लागि अरुण नदीबाट 70 मिटरको लम्बाइमा रहेको स्टिल आर्क पुल निर्माण भइरहेको छ। यो भिडियो कस्तो लाग्यो? भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।